काँग्रेसको 13औं महाधिवेशनमा देउवासँग पराजित भएपछि न्युज 24 टेलिभिजनसँग उहाँकै निवास बोहराटारमा प्रतिक्रिया दिँदै नेता पौडेलले तेस्रो धारको प्रतिनिधित्व गर्दै उम्मेद्वार बनेका कृष्णप्रसाद सिटौलाको समेत सहयोग पाउने आशामा आफू दोस्रो चरणको निर्वाचनको मैदानमा आउन बाध्य भएको प्रश्न पार्नुभयो।
पार्टीको साथीहरूले एउटा रिथिङ्क गर्ने एउटा अवसर हैन, यसलाई चाहिँ नि होला भन्ने अपेक्षा राखेर मैले चाहिँ नि निर्वाचनलाई कन्टिन्यू गरेँ र यसलाई यो चुनाव नदोहोर्याउनको लागि अथवा चुनाव रिपोलिङमा नजानको लागि जुन किसिमको व्यवस्था, जुन किसिमको हाम्रो बिचमा सरसल्लाह हुनुपर्थ्यो त्यो चाहिँ हुन सकेन र त्यसले गर्दाखेरिमा मैले चुनावमा प्रतिस्पर्धालाई निरन्तरता दिएँ। साथीहरूले अन्यथा नमान्नुहोस् भनेर हैन, अन्यथा नहोस् बिचमा, तर जो अनुसार चाहिँ नि तेस्रो प्यानलको तर्फबाट जुन पहिलेको वचनबद्धता थियो त्यो अनुसार त भएन।
काँग्रेसलाई लोकतान्त्रिक बाटोमा अगाडि बढाउनका लागि आफ्नो भूमिका सधैँ रहिआएको र अब पनि रहिरहने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। महाधिवेशनको अन्तिम समयसम्म आफ्नै समूहको व्यवस्थापन गर्न नसक्दा आफ्नो हार हुन पुगेको उहाँले स्वीकार गर्नुभयो।
अब हाम्रो यो व्यवस्थापन चाहिँ नि अलिकति कमजोर भएको हो र मूल कुरा त के छ भने हामी आपसमा सम्हालिँदैमा चुनावमा पुग्यौँ। सबभन्दा मुख्य कुरा हामी आपसमा सम्हालिसकेकै थिएन, चुनावमा पुगियो। त्यसले गर्दाखेरि राम्रो चाहिँ व्यवस्थापन जुन हुनुपर्ने हो त्यो हुन सकेन।
निष्ठाको मत दिने सबै मतदातालाई धन्यवाद दिँदै पौडेलले सभापतिमा निर्वाचित देउवालाई बधाई समेत दिनुभयो।